खापैमाथि खाप पार्यो नि प्रभु, जोगाएर राखेको थिएँ फुल मारिगयो नि। एउटा कुन चाहिँ मन परेर यो राखेको छु, यसको बिउ जोगाउनु खोजेको। कत्रो असिना र पानी आयो। राम राम मेरो गमला, भगवान् सबै लडाइदियो नि प्रभु। कत्रो बिना पानी आएको यो, आमामामामामामा सबै लडाइदियो। आया ला, पहिलाको फुटेर भएन, दोस्रोमा लगाएको। हेर्नु त यहाँ असिना पनि आएको छ। असिना र पानी धरानमा पनि कत्रो ठुलो आयो। अब चाहिँ दिन पुरा खुल्छ होला क्या। ऊ पसिना लड्दैछ ड्याङ्की ड्याङ, ऊ पसिना उछिटिँदैछ। कत्रो भिन असिना र पानी आयो। आम्मामामामामा, एकछिन त म त आत्तिएर केही पनि देखिनँ हौ। यहाँ हावा सर्र पानी आउनु थाल्यो कि, अनि म त यो गमला हटाउँछु भनेको त आमामामामा टुटेर झन्डै मार्यो नि हौ। असिना र पानीले बिजोग बनाइदियो। अब मेरो जेरेनियम फुलको बिजोग भयो, फुलको गति यस्तो भयो। यहाँ सिसाहरूको गिलास झन्डै फुटाइदियो ला, सिसी पनि भिजाइदियो। गिलास आमामामामा, म त एकैछिनमा बौलाको पानी आयो। अचम्म ला, चामल पनि भिज्यो मेरो ला। केलाउनु भनेर ठिक्क पारेको थिएँ त्यतिका, अब मोबाइलै राखेर भित्र लानु पर्यो, बिजोग भयो। हेर्नुहोस् त गाइस, आज चैत 1 गते पानी आएर यस्तो गति बनायो, हावा र पानी, साथमा असिना पनि आएको छ है। हाम्रो धरानमा यस्तो साह्रो कस्तो बाफ उडेको है, आम्मो कस्तो बाफ उडेको, बाफरे। अब त्यो कालो धुवाले सबै जान्छ होला क्या। भागेँ म। माथि ताला खिचेँ होइन, ल्याङ ठ्याङ फुल जति सबै लडाइदिएर यहाँ पनि प्लान्टहरू सबै असिना र पानी। आमामामामामा कति असिना आयो। कहाँ हिँडेको असिनाको झरीमा? ओइ कहाँ हिँडेको यो भान्जी असिना खेल्नुलाई? लु असिना आयो, कस्तो मजाले दिन चाहिँ खुल्यो फेरि सफा भएर होइन। यस्तै गरिरहेछ अब माथि नि सबै मेरो फुलहरू लडाइदियो, गमला लडाइदियो होइन। यहाँ यस्तै भुसकुट बिगार गरो। अब यो चैतेको हावाबाट बचाउनु कति गाह्रो छ। हेर पानी त एक्कासी आयो दिउँसो, अघि त कालै थियो, अहिले चाहिँ अलिक उज्यालो हुँदै गयो। असिना पनि कति आयो, बिल्यो कट्ट भएर पडाङ्की पडा अला के को छतको माथिको कुरा गर्नु, ढुङ्गा पनि लडेर गएछ, सबै गमला पनि फुटेछ, बर्बाद भएछ। यो गमला नि फुटेछ, यहाँ प्लान्ट फुटेछ, अर्को त्यो सुपारीको बोट जस्तो थियो, खत्तम बनाइदियो यो पानीले, बिगार गरो, खत्तम गरो, भयो अर्को बिगार सबै गरिदियो। आउनु त पानी आएकै राम्रो, खानेपानीहरू पुग्छ नि त। खानेपानीहरू कस्तो धौधौती भइरहेछ, दिन बिराएर आउँछ कस्तो साह्रो परिराखेको छ नि त। पानी आएको त राम्रो, बिगार गरेर ढुस्सो पारिदियो। ल अब चाहिँ खानेपानी एक दुई दिनलाई चाहिँ मजाले आरामले पुग्छ। हाम्रो अँध्यारो भएर धुम्म भइरहेको थियो होइन, सबै यो डाँडाहरू केही देखेको थिएन नि त। त्यो न पानी पर्नु सकेको न घाम लाग्नु सकेको दिन भइराखेको थियो। इन्द्रेणी पनि लागिरहेछ कति मजाले होइन, यी इन्द्रेणी पनि लागिरहेको रहेछ। कहाँदेखि कहाँ ल्याएछ, तल अलिअलि चक्किलो देखेको छ होइन, माथितिर फेरि छैन देखेको। अब यो ठुलो हावाहुरी पानी असिना आयो, अब दिन चाहिँ खुल्छ होला। यताबाट सफा हुँदै आएको छ। ल आयो आज चैत 1 गते पानी मजाले।